यो क्वेसनहरूलाई एकचोटि भिडियो पज गरेर गर्दै गर्नुहोस्। ल मैले सुरु गरेँ है। ल 3 9 6 4 6 2 5 7 2 4 2 7 6 7 9 नमिल्ने विकल्प छान्नुहोस् भनेको छ। अड अन आउट। यसमा हामीलाई थाहा भएको कुरा सही हुन्छ भन्दा नि कुन कुरा लजिकले मिल्दैछ त्यो कुरा सही हुन्छ। यसमा हेर्नु, जसरी यहाँ 3 र 6 जोड्दाखेरि 9, 3 + 6 9, 4 + 2 6, 5 + 2 7, 4 + 7 11, 11 छ छैन, 6 + 1 7। त अरू सबैमा मिल्यो, अरू सबैमा मिल्यो, तर यहाँ चाहिँ मिलेन। यहाँ 4 + 7 = 11 भयो। That means यो अड नम्बर भयो। ल त 4 6 2 मा चाहिँ मिलेको, सबैमा मिलेको छ, तर यहाँ नमिलेकोले यो अड भयो। अब यो अर्को नासु 72 मा सोधेको प्रश्न, 4 11 21 49 र 69। यहाँ हेर्नुहोस् त, 4लाई पनि 2ले भाग जान्छ, 11लाई कसैले भाग जाँदैन, 1 र आफू बाहेक, त निशेष भाग जाने सङ्ख्या, यसलाई हामी रुट सङ्ख्या भन्छौँ। 21लाई 7ले 3ले जान्छ, 49लाई 7ले जान्छ, 69लाई 23ले जान्छ, 23ले 69लाई जान्छ, 23 23 3 जा 69। त रुट सङ्ख्या भएकाले यो अड भयो, यो option right, option B is right. त यसको अप्सन अब 75, 21लाई 7ले भाग जान्छ, 7 3 21, 42लाई 7ले जान्छ, 7 6 42, 7ले जान्छ, 7 7 49, 7ले जान्छ, 7 8 56, सबैलाई भाग जान्छ, तर 72लाई 7ले भाग जाँदैन। त यसको आन्सर 72। अड आउटमा यो भाग जाने गुणा हामीले सबै कुरा हेर्नुपर्ने हुन्छ, प्लस माइनस इन्टु। अब यो असै 2078 मा सोधेको हेर्नुहोस् त, 10 25 45 54 60 75 80, यी सबै भनेका 5ले भाग जाने हुन्। 5ले भाग जानलाई अन्तिममा 0 या 5 हुनुपर्छ। त 45 60 75 80, तर 54लाई जाँदैन किनकि 54को पछाडि 0 या 5 छैन। त यसको आन्सर भयो 54, अप्सन ए। अब नेक्स्ट क्वेसन, यो खरिदार मोडल क्वेसनमा राखेको क्वेसन हो, हेर्नुहोस् त। 1 4 8 9, 1 भनेको 1को वर्ग हो, 1 गुणा 1 1को वर्ग। 4 भनेको 2को वर्ग हो, 2 गुणा 2 4। 9 भनेको 3को वर्ग हो, 3 गुणा 3। तर 8 चाहिँ कसैको वर्ग हो त? होइन, 8 चाहिँ 2को क्युब हो, वर्ग नभएर। त्यसको लागि त्यसर्थ यसको आन्सर भनेको हो सी। 8 चाहिँ घन सङ्ख्या हो, अरू सबै वर्ग सङ्ख्या हुन्। अनि अफिसियल मोडल क्वेसनमा सोधेको क्वेसन,